एमाले भनेर के भन्नु खोजेको?
अन्तर्राष्ट्रिय मान्यता अनुसार
एमाले भनेर एमाले भनेर के भन्नु खोजेको?
के अरे एमालेको प्रधानमन्त्री हुनुहुन्न,
अनि हामी एमालेको मान्छेले आफ्नो मत राख्न पाउँदैन?
हामी तपाईँहरू एमालेको प्रधानमन्त्री हुनुहुन्न, सत्ता पक्षको सभापति हुनुहुन्न, त्यही त कुरा गर्दैछु
हामी एमाले
होइन, हामी
तपाईँहरूले बोल्दा त हामीले यहाँ डिस्टर्ब गरेको थिएन नि।
सत्ता पक्षका प्रधानमन्त्री हुँदा सुन्नुहोस्, सत्ता पक्षका प्रधानमन्त्री हुँदा
होइन, बोल्दा डिस्टर्ब गरेको छ त तपाईँहरूले
होइन, बोल्दाखेरि के भयो त? अनि बोल्ने कुरामा रोक्नु हुन्छ सर?
सभापतिको रूपमा तपाईँहरूलाई चाहिँ सभापति पनि हुनुहुन्छ सत्ता पक्षका।
बोल्न त पाइयो नि।
हामीले बोल्दा कुनै पार्टीको नाम ल्याउँदैन है,
तसर्थ हामीले भन्यौँ यो सभापतिको रूपमा
सुन्नु न, ए
कुनै पार्टीको नाम।
चाहिँ फरक रूपमा चाहिँ
मान्यज्यू, एउटा चाहिँ नि हामी एउटा चाहिँ के हो भने आफ्नो विचार राखौँ। हामी यहाँ त चाहिँ
ल एमाले बाहेक छलफल गर्नु नि त, हामी बाहिर
दलीय मिटिङ त होइन नि, त्यही हो, नगरौँ हामी
ल एमाले बाहेक छलफल
तर सभापति दलीय हिसाबले त गएन, पहिला एमाले सबैजना बोलेपछि
सबै एउटै हौँ अहिले।
तपाईँहरूलाई हुन्छ के, हामीले प्रधानमन्त्रीको कुरा गरिरहेको छौँ, तपाईँको चाहिँ प्रधानमन्त्री सत्ता पक्ष,
हामीलाई आयो नि, यो त चल्दैन तपाईँको होइन। अरू मिटिङमा त एमालेको सबै एकैचोटि हुन्थ्यो, अहिले एमालेको पहिला सबै बोल्यो, म आफ्नो बोलामा उठाउँथेँ, प्रोसिड्योरको पनि प्रश्न उठ्छ नि। के आज के यस्तो जादु भयो कि सबै एमाले पहिला बोलेपछि त्यसपछि हामी बोल्ने अन्तमा सबै मिडिया गइसकेको हुन्छ होइन?
मान्यज्यू,
तपाईँले आफै यहाँ मिडिया पनि लाइभ गरिरहेको छ नि, के आज एमाले सबै बोल्ने पालो सबभन्दा पहिला एमाले कसले आयो, सबभन्दा लास्टमा गोकुलेशबाट आयो, त्यो पनि सबभन्दा पहिला बोल्ने र हामी नबोल्न पाउने। तपाईँले एउटा कुरा होइन
होइन, गलत व्याख्या नगरौँ है, गलत व्याख्या नगरौँ है, गलत व्याख्या नगरौँ।
होइन, गलतै भएछ नि कि तपाईँले आज यो पोखराको पहिला एमाले बोलेको छ,
यो चाहिँ यहाँ सुन्नु त, यो मैले लेखेको होइन
होइन, बोल्न त दिउँ न, बोल्न दिउँ न भने
मिडिया देखिरहेको छैन कि पहिला एमाले बोलेको कि बोलेन?
मान्यज्यू,
बोलिराखेको मान्छेलाई किन तपाईँ डिस्टर्ब गर्नुहुन्छ यार?
होइन, अरू बोल्न उनीहरू बोल्दाखेरि जे पनि बोल्दाखेरि हामी चुप लागेर बस्छौँ।
मान्यज्यू, यस्तो भयो फेरि।
मान्यज्यू, यो मैले लेखेको होइन, होइन, यो
म एमाले भएर यहाँ बोलिरहेको छु।
तपाईँले कुरा गराउने, तर
तपाईँको सबै प्रकारको काम हो।
मान्यज्यू, बोल्न दिनुहोस् न, बोल्न दिनु।
तपाईँ योगेश मान्य बोल्दाखेरि तपाईँ हुनुहुन्थ्यो, कस्तो तरिकाले बोलेको छ? हामी एक शब्द बोलेको थियौँ, पुरा त्यो ठेकदारको पक्षमा बोलिरहेको छ, पुरा चाइनिजको पक्षमा बोलिरहेको छ, त्यो हामी सहन्छौँ।
अनि
हामी आफ्नो देशको स्वाभिमान
आफ्ना आफ्ना कुरा गरौँ कि अहिले मान्यज्यू बोल्दै हुनुहुन्छ।
होइन। अरू बोल्ने बेलामा तपाईँहरू डिस्टर्ब गर्नु त्यो चल्दैन, समिति चल्ने।
बोल्न त दिनु पर्यो नि तपाईँले।
भ्रष्टाचारीको पक्ष पोषण गर्दाखेरि हामी नबोल्ने, भ्रष्टाचारीको पक्ष पोषण गर्दाखेरि
एकछिन मान्यज्यूहरू आफ्नो कुरा आफ्नो
पहिले पनि एमाले झम्टिन्छ यहाँ, सभापति पनि बसेर झम्टिए पनि यो
बोल्न दिनु पर्यो नि,
अर्को कुरो नि
कसो हुन्छ?
बोल्न दिनु पर्यो नि,
होइन, तपाईँले भने तपाईँ योगेश मान्य बेलामा तपाईँ नै एग्री हुनुहुन्थ्यो, तपाईँ यदि योगेश मान्य बोल्ने बेलामा
मान्यज्यू,
बोल्न दिनु पर्यो नि।
तपाईँ नै एग्री हुनुहुन्थ्यो, तपाईँ पछि आउनुभयो नि।
होइन, पार्टीको प्रतिनिधि भएर बोल्ने होइन नि त, छोड्नु न यो विषयमा।
मैले मेरो कुरा राख्नु पाउँदिनँ, को तपाईँले मलाई डिक्टेट गर्ने?
तपाईँ को हो कि अझ एक लाइनले पहिला एमाले बोल्ने यो सभापति हामी
हामीले सभापतिलाई भनेको छौँ नि,
ए सभापति तपाईँले हामी अरूलाई धम्का जस्तै हामीलाई धम्काउनु पाउनुहुन्न।
यो बैठकमा बोल्न पाइँदैन, तपाईँले प्रतिवाद गर्ने, गर्ने बैठकमा बोल्न पाइँदैन, बैठकमा बोल्न पाइन्छ पाइँदैन?
हामी जनताको पक्षमा छौँ, तपाईँले विज्ञप्ति निकाल्दा विज्ञप्तिको पक्षमा हामी बोल्छौँ। एउटा सिम्पल लेखा समितिलाई कसो गर्छ देशको सबैभन्दा
रोकेका त तपाईँले हो नि, प्रतिवाद तपाईँले गरे हो नि, हामीले गरे हो।
भ्रष्टाचारको विषयमा हामी बोल्दैछौँ, तपाईँ के हो गरे?
शोषण गर्छ।
होइन, बोल्नै नपाइने त तपाईँले भन्नुहोस्, एमालेका सांसद बाहेक अरूले बोल्न नपाउने भन्नुहोस्, भन्नुहोस् सभापति, त्यसै हामी बोल्दैनौँ।
बोलाउन यो सब अरूलाई बोल्न दिनु होइन, एमाले बोल्दाखेरि कोही बोलेको छ यति अन्याय हुन्छ, हामी सबै सहदिने, ए सरकारको नाममा जे पनि सहदिने।
एकजना एकछिन,
होइन, हामीले बोल्न पाउने नपाउने सबै उहाँहरूले
एक सेकेन्डमा अरू पनि एमाले मात्रै उनीहरूले बोलाउनु छ, तपाईँ छलफल गर्नु।
कसैलाई दुईपल्ट बोल्न दियो भने दुईपल्ट बोल्ने हो सभापतिज्यू। दुईपल्ट कसैलाई बोल्न दियो भने हामी दुईपल्ट बोल्ने हो।
तपाईँ त यहाँदेखि कहिलेदेखि सबै ठाउँमा छलफल गरेर अहिले यसलाई समाप्त गर्न खोजेर समिति बस्छ
कसैलाई तपाईँलाई दुईपल्ट दियो भने हामी दुईपल्ट बोल्ने हो फेरि।
होइन, सबैजना बोलेपछि त सुनिएन कि हरेक
ल ल ल, अगाडि बढ्नु।
होइन।
मान्यज्यूहरूले आफ्नो कुरा ढुक्कले राख्नु।
यस्तो इम्पार्सियलिटी चल्दैन, इम्पार्सियलको लागि कोही होइन, सबै जनताबाट आएको हो, कोही आकाशबाट आएको होइन, कोही पतालबाट आएको होइन।
मजाले कुरा राख्दैछ यार, बिचमा डिस्टर्ब गर्ने, उल्टा चोर कोतवालको डाँटे।
एउटा विषय, हरेक मान्यज्यूहरूले आफ्नो कुरा ढुक्कले राख्नु।
अर्को मानिस अरूले बोल्न पाइँदैन, त्यो रुल गर्नु।
हामी होइन, सुन्नु न, पहिला पहिला म बताउँछु। पहिलो कुरा चाहिँ के हो भने हामीले पहिलो दिनै नियमावली बनाउँदाखेरि सबैले नियमावली पढौँ। यहाँ हामी दलका प्रतिनिधि होइनौँ,
हामी दलको बारेमा कुरा गरिरहेको होइन क्या।
होइन सुन्नु, हामी दलका प्रतिनिधि यहाँ चाहिँ यो समितिमा होइनौँ।
त्यही कुरा गरिरहनु भएको छ उहाँ।
हामीले त्यो कुरै गरेर प्रतिपक्षलाई दिनुपर्छ सिधा भन्नु पऱ्यो।
हामी चाहिँ होइन, ठिक छ, त्यो त्यसमा तपाईँको कुरासँग मैले अब्जेक्सन गरेको छैन।
तपाईँलाई सत्ता पक्षका प्रधानमन्त्री हुनुहुन्छ, तपाईँहरू चाहिँ सभापति हुनुहुन्छ भनेर त भनिरहेको छ।
पहिला पर्खिनु न त, तपाईँले बोल्दा म बोलेँ, तपाईँलाई भन्दैछु त म, तपाईँले
त्यही त तपाईँ बोल्न दिनु
बोल्ने
बोल्नु
होइन, उहाँको त बोल्ने पालो हो नि, मान्य सभापति, बोल्ने पालो उहाँको हो, रोक्या त तपाईँहरूले हो नि।
बोल्ने पालै छ त, पालै छ नि, उहाँको बोल्ने पालै छ त।
बोल्न पालेमा जम्मै मात्र धम्की यस्तो कहीँ यो त
तपाईँहरू डिस्टर्ब गर्ने, बोल्ने मान्छेलाई तपाईँहरू रोक्ने।
ए मान्यज्यू, प्रेम मान्यज्यू, दुईटा कुरा एउटा मात्रै भन्छु म, त्यही यो सबै रोकेर उहाँलाई नै बोल्न दिन खोज्दैछु त तपाईँले मलाई के भनेको? त्यसो हुँदा यो अहिले बोल्ने पालो माननीय अमन मोदीको हो।
अरूले बोल्दाखेरि हामीले त बोलेनौँ नि।
तपाईँ आफ्नो कुरा राख्न अनुरोध गर्छु।
अमनलाल मोदी, अमन मोदी होइन, अमनलाल मोदी।
अमनलाल मोदी
एउटा कुरा
भूतपूर्व मन्त्री आदरणीय अमनलाल मोदी।
नाम चाहिँ पूर्व मन्त्री
म अरू केही भनौँ?
सभापतिज्यू, मैले फेरि पनि भने कि तसर्थ मेरो भनाइ के भने
एमाले भएर यहाँ बसेको थिएँ मैले, एमाले भएर यो रोमा बसे, म एमाले भएर यहाँ नाम छ एमाले भन्ने।
मेरो गम्भीर आपत्ति छ नि, आफ्नो मात्रै आपत्ति होइन।
होइन, ठिक छ, तपाईँ बोल्न पाउनुहुन्छ, तपाईँ बोल्न पाउनुहुन्छ, पर्खिनु न त।
मेरो अरू बोल्न चाहेको छैन, मैले थप बोल्न चाहेको छैन।
तपाईँ
यहाँ बसेँ, म लास्टमा आएँ, म यहाँ बसेँ, अनि म यहाँ बस्दाखेरि एमाले बोले भनेर ल पहिला एमाले बोले, अब पढ्न गएँ त काङ्ग्रेस छेउमै हुनुहुन्छ। ल यहाँ बस्दाखेरि त त्यतापट्टि काङ्ग्रेस त बस्यो नि त।
गोकुलजी, मान्यज्यू छोडिदिनुहोस्, अमलजी बोल्नुहोस्।
मैले खालि एउटा कुरा मात्रै अनुरोध के गरे भने उपसमितिको प्रतिवेदन संयोजकले पेश गरेपछि पूरक अथवा फरक विचार राख्नेहरूले तत्कालै आफ्नो दृष्टिकोण पनि राख्ने चाहिँ परम्परै हो।
यो बन्द गरिदिनु
त्यस कारणले मान्यज्यूले पहिला बोल्यो भन्ने कुरा चाहिँ जहाँसम्म माननीय गोकुलजीको प्रश्न छ, फरक मत अथवा पूरक मत राख्ने नाताले उहाँले त्यो व्याख्या गर्नु सामान्य प्रक्रिया हो।
अमलजी, मान्यज्यू।
यो कुरा त मैले चाहिँ भनिरहेको छु, उहाँले फरक मत राख्नुभयो या पूरक प्रस्ताव, हामी त्यो कुरामा त्यत्रो आपत्ति नै छैन।